झिमरुक गाउँपालिका स्तरीय शिक्षकहरूको भलिबल प्रतियोगिता चलिरहेको छ।
मैले टस सर्वोदय माविले जितेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सर्भिसको जिम्मा हो अमरसिंह माविले परेको छ।
श्री सर्वोदय माध्यमिक विद्यालय झिमरुक गाउँपालिका वार्ड नम्बर 2 गडेर्पानीमा यो गेम चलिरहेको छ र आयोजक विद्यालय सर्वोदय मावि र अमरसिंह मावि झिमरुक गाउँपालिका 1 सौतामारे यी दुई विद्यालयहरू बिचमा यहाँ खेलमा प्रतिस्पर्धा हुन गइरहेको छ र यो पहिलो गेम हो। पहिलो गेममा आयोजक सर्वोदय र अमरसिंह मावि यो दुईवटा विद्यालय बिचमा गेम हुन गइरहेको छ। अब अहिले चाहिँ यहाँ खेलाडी शिक्षकहरूले चाहिँ आफ्नो यहाँ स्ट्राटेजी बनाउँदै हुनुहुन्छ उहाँहरूले।
अमरसिंह मावि झिमरुक 1 र सर्वोदय मावि झिमरुक 2 को बिचको यो प्रतिस्पर्धा आशा गरौँ अवश्य रमाइलो हुनेछ।
यता यो प्लेग्राउन्डको दायाँतर्फ सर्वोदय माविका खेलाडीहरू हुनुहुन्छ भने बायाँतिर अमरसिंह माविका शिक्षक साथीहरू हुनुहुन्छ र यो दुईवटा विद्यालयहरू बिचमा अब यहाँ खेल चल्न गइरहेको छ।
यति बेला अमरसिंह माविका प्रितम एमसी सर्भिसको भूमिकामा तयार हुनुहुन्छ।
र
पुरै पोजिसन देखाउन पर्ने हुन्छ। तपाईँले जहाँ भन्छन् त्यहीँ जाने र सर्भिस पनि उहाँ गरेर सिटी बल नहाल्ने। यहाँ चाहिँ अहिले सिटी बल मात्रै थियो भने तपाईँले यो ठाउँमा उम्मिनुहोस् भनेपछि मात्र उ गर्ने। उहाँ पहिले पहिले यता यहाँ क्लास गरेपछि यहाँ राम्रो ठाउँ।
म भनिदिन्छु
प्रितम एमसीको सर्भिससँगै प्रतियोगिता सुरु भएको छ। यति बेला अमरसिंह माविले खाता खोल्न सफल भएको छ 1-0।
अमरसिंह धेरै छोप म भनिदिन्छु।
सर्वोदय माविबाट कुशल स्पाइकरको कारणले एक अङ्क फेरि सर्वोदय माविलाई पनि खाता खोल्न सफल भएको छ।
सर्वोदय माविले अर्को एक अङ्क थपेको छ र यो सँगै खेलमा बराबरी पुगेको छ।
यति बेला दुवै टिमले खाता खोलेको म जानकारी गराउँदछु।
र अहिले सर्वोदय माविको तर्फबाट सर्भिस, कमल सरको सर्भिस।
सर्वोदय माविको तर्फबाट सर्भिस अगाडि भइसकेको छ र राम्रो
वाउ, राम्रो रिसिभ। वाउ,
अत्यन्तै रोचक रमाइलो भइरहेको छ।
मिठो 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 मिठो
यति बेला हामी देखिरहेका छौँ
राम्रो रिसिभ कमल सरको।
कन्ट्रोल भएको छ।
ल ल ल, धेरै बेर हावामा बल।
यति बेला
र सर्वोदयको तर्फबाट अर्को एक अङ्क, स्कोर 2-1।
फेरि सर्वोदय माविले एक अङ्क थपेको छ 2-1।
र सर्वोदयका कमल सरको सर्भिस,
सर्वोदय 2 अमरसिंह 1। प्लेसिङ गर्दै हुनुहुन्थ्यो, सफल हुन सकेन।
अर्को एक अङ्क सर्वोदय माविलाई, 3-1।
सर्वोदयमा अङ्क प्राप्त भयो। यति बेला अङ्क भएको छ 3-1। सर्वोदय माविबाट सर्भिस गर्दै हुनुहुन्छ कमल गिरी, कन्ट्रोल गर्दै हुनुहुन्छ। रमेश थापा प्रयास गर्दै हुनुहुन्थ्यो तर सकेन।
अहिले भने अमरसिंह माविको खातामा एक अङ्क, स्कोर 2-3।
त्यसपछि अङ्क प्राप्त गर्न सफल भएको छ अमरसिंह। यति बेला स्कोर भएको छ 2-3। अमरसिंहबाट सर्भिस हुँदैछ, कन्ट्रोल गर्ने कोसिसमा हुनुहुन्छ।
आयो आयो,
यति बेला फेरि प्रहार गर्ने अमरसिंह कन्ट्रोल, अमरसिंहको प्रहारलाई कन्ट्रोल गर्दै थियो सर्वोदय, सफल हुन सकेन। अङ्क बराबर भएको छ 3-3। अमरसिंहबाट सर्भिस भएको छ, कन्ट्रोल गर्दै सर्वोदय। राजेन्द्र भूषालको प्रहार कन्ट्रोल भएको छ। सर्वोदयबाट प्रयास हुँदै थियो तर सफल हुन सकेन। स्कोर प्राप्त गरेको छ अमरसिंहले यति बेला 4-3 भएको छ। त्यो म्युजिक अलि सानो गराउन म अनुरोध गर्दछु।
जिरे बनाएको राम्रो हुन्छ।
अमरसिंहले प्रयास गर्दै थियो, यति बेला सफल भएन। अङ्क सर्वोदयले प्राप्त गरेको छ र भएको छ 4-4। कृपया यस्तो रमाइलो भिडन्त भएको छ, तपाईँ बाटोमा हुनुहुन्छ भने कृपया छिटो छिटो आउनुहोस्, अत्यन्तै रमाइलो छ यति बेला सर्वोदय मावि र मावि कडा घमासान युद्ध हुनेछ। गुरुहरूको बिचमा अत्यन्तै मैत्रीपूर्ण खेल हुँदैछ। साँच्चै नै यो सर्वोदय मावि आज एउटा ठुलै उत्सव मनाएको अवस्थामा पुगेको छ कुरा छ। देखिन्छ। खेल अगाडि बढिरहेको छ। कन्ट्रोल गर्दै हुनुहुन्थ्यो सर्वोदयको खेलाडी, तर कन्ट्रोल हुन सकेन बल। अङ्क प्राप्त गर्न सफल भयो अमर सिंह। यति बेला अमर सिंहको खातामा एक अङ्क थपिँदा अङ्क भएको छ 5-4। असाध्यै प्रतिस्पर्धा देखिएको छ। असाध्यै असाध्यै कन्ट्रोल गर्दै हुनुहुन्थ्यो सर्वोदयको खेलाडी, कन्ट्रोल हुनु। त्यसपछि यति बेला अमर सिंहले अङ्क प्राप्त गरेको छ। अङ्क भएको छ 6-4। अमर सिंहबाट सर्भिस।
दिन्छ दिन्छ, कटायो।
सर्वोदय कन्ट्रोल, राम्रो कन्ट्रोल गरेको छ। बल ड्राइभको सङ्केत। सर्वोदयले अङ्क प्राप्त गरेको छ। अङ्क भएको छ 5-6। निकै निकै उत्साहित भएर खेल्दै हुनुहुन्थ्यो, कन्ट्रोल गर्दै हुनुहुन्थ्यो रमेश थापा सर। राम्रो कन्ट्रोलको प्रयास थियो, सफल हुन सकेन। अङ्क अमर सिंहले प्राप्त गरेको छ र अङ्क भएको छ 7-5। अध्यक्ष गरेको यति बेला
हाम्रा केटा को कटाउनुहोस् कटाउनुहोस् कटाउनुहोस्।
फेरि सर्वोदयको कोर्टमा बल खसेको कारणले प्राप्त गरेको छ अङ्क अमर सिंहले। अङ्क भएको छ 8-5।
स्याबास, द्यायो द्यायो। ओ
यति बेला कन्ट्रोल गर्दै हुनुहुन्थ्यो, भएन। अङ्क प्राप्त गर्न पुग्यो सर्वोदय र अङ्क भएको छ 6-8। निकै नै प्रतिस्पर्धा देखिएको छ यो खेलमा। के हुन्छ लास्टसम्म भन्न सकिने अवस्था छैन। अब यो अलिक प्रतिस्पर्धात्मक ढङ्गले नै खेल अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। सर्वोदयबाट सर्भिस भएको छ र निकै झुकाउने कोसिस गर्दै हुनुहुन्थ्यो सर्वोदय खेलाडी, सफल हुन सक्नु भएन। प्राप्त गर्यो अङ्क अमर सिंहले। अङ्क भएको छ 9-6। के अरे अमर सिंहबाट सर्भिस।
हो, आउट भइहाल्यो।
बल आउटको सङ्केत प्राप्त भएको छ र अङ्क पाएको छ अमर सिंहले। अङ्क भएको छ 10-6।
आउट थियो सर, त्यो पनि आउट थियो। आउट दुईटा आउट लिँदैछ नि,
निकै रमाइलो भइरहेको छ यति बेला
दुईटा आउट ल्याइसक्यो।
खेल चाहिँ। यति बेला रेफ्रीको सङ्केत अनुसार अङ्क प्राप्त गरेको छ अमर सिंहले र अङ्क भएको छ 11-6।
त्यसै छोडिहाले मास्टर। स्याबास।
राम्रो प्रहार थियो, कन्ट्रोल। यति बेला निकै कता खस्छ भन्ने थाहा नहुँदा नहुँदै बल खसेको छ र यति बेला अङ्क प्राप्त गरेको छ सर्वोदयले र अङ्क हुन पुगेको छ 7-11। सर्वोदय माविबाट सर्भिस हुँदैछ।
ल ल, उठायो उठायो, कटायो।
निकै नै राम्रो कन्ट्रोल भएको छ सर्वोदयबाट। निकै राम्रो कन्ट्रोल भएको थियो र यति बेला अङ्क प्राप्त गरेको छ सर्वोदयले र भएको छ 8-11।
आउट थियो। ए
स्कोर भएको छ 8-11।
होल्डिङ भइसक्यो।
बल फलको सङ्केत अनि अङ्क प्राप्त गर्न पुग्यो अमरसिंह र अङ्क भएको छ 12-8। राम्रो प्रहार थियो, कन्ट्रोल भएको छ। राम्रो प्रहारको प्रयास गर्दै हुनुहुन्थ्यो खेलाडी। सर्वोदयको राम्रो प्रहार तर कन्ट्रोल भएको छ र अमरसिंहले आफ्नो खातामा एक अङ्क प्लस गर्न पुगेको छ र यति बेला अङ्क भएको छ 13-8। मैदान निकै नै गर्मागर्मी तातेको जस्तो मैले मानेको छु। यति बेला खेलाडीहरू असाध्यै अनुशासित खेल्दै हुनुहुन्छ र गुड प्लेसिङको कारणले एक अङ्क सर्वोदयले थप्न पुग्यो। यति बेला अङ्क हुन पुग्यो 9-13। सर्भिस कट्न नसकेको कारणले एक अङ्क प्राप्त गर्न सक्यो, सफल भयो अमरसिंह मा.वि र यति बेला अङ्क भएको छ 14-9। अमरसिंहबाट पनि फेरि सर्भिस नकाटेको कारणले सर्वोदयले खातामा एक अङ्क जोडिँदै यति बेला स्कोर भएको छ 10-14। कमल गिरी सर्भिस गर्दै हुनुहुन्छ। गुड प्रहार थियो तर सर्वोदयबाट कन्ट्रोल भएको छ, निकै नै राम्रो कन्ट्रोल भएको छ। र यति बेला फेरि दोस्रो प्रहार अमरसिंहबाट यति बेला कन्ट्रोलको प्रयास असफल भएको छ सर्वोदयको र अङ्क प्राप्त गर्न सफल भएको छ अमरसिंह र यति बेला भएको छ स्कोर 15-10। अमरसिंहबाट सर्भिस हुँदैछ, बल कन्ट्रोल भइसकेको छ। अब हेरौँ खेलाडीहरू सर्वोदयबाट प्लेसिङ गर्दै हुनुहुन्छ सर, सफल गर्न सक्नु भएन। यति बेला अङ्क प्राप्त गर्न पुग्यो अमरसिंह मा.वि 16-10। सर्भिस आउटको कारणले सर्वोदय माविले एक अङ्क प्राप्त गरेको छ। यति बेला टाइम मागेको अवस्था छ सर्वोदयले र खेलाडीहरू स्ट्राटेजीतर्फ लाग्नुभएको छ।
स्टप गर्ने हो।
अहिलेसम्मको ताजा स्कोर सर्वोदय मा.वि 11 छ भने अमरसिंह मा.वि 16 छ।
सम्मको अङ्क भएको छ सर्वोदय मावि 11, अमरसिंह मावि 16।
र अहिले यहाँ टाइम आउट मागेका छन्, माग्नु भएको छ शिक्षक सरहरूले र एकछिनको टाइम आउट पछि पुनः खेल कन्टिन्यू जानेछ।
अझै पनि नजिक नजिकै भिडन्त देखिरहेका छौँ हामी, के हुन्छ भन्न सकिने अवस्था छैन।
अब हेरौँ, अहिलेसम्मकोमा सर्वोदय मा.वि केही अङ्कले पछि देखिन्छ, 5 पोइन्टले पछि देखिन्छ।
सर्वोदय माविले भुवनेश्वरद्वारा आयोजित
अब यो टाइम आउट पछिको चाहिँ के हुन्छ त्यो पनि हेर्न नै बाँकी छ।
झिमरुक गाउँपालिका स्तरीय शिक्षक भलिबल प्रतियोगिताको पहिलो खेल सर्वोदय माविले आफ्नै घरेलु मैदानमा खेल्दैछ भने पहिलो नम्बरमै पर्न सफल भएको छ अमरसिंह मावि र यो दुई विद्यालय बीच खेल भइरहेको छ।
अब टाइम आउट पछि सर्वोदयले के रणनीति बनाएर आउँछ अथवा अमरसिंह नै अगाडि लिड गर्छ। यो खेलको पहिलो सेट हो, यो पहिलो खेलको पहिलो सेट चलिरहेको छ र अहिलेको ताजा स्कोर हामीले जानकारी गराइसकेका छौँ। अमरसिंह मा.वि 16, सर्वोदय मा.वि 11, 16-11।
खेल फेरि पुनः सुचारू हुन गएको छ। खेलाडीहरू पुनः कोर्टमा खेला सुरु गर्नुभएको छ र सर्वोदयबाट सर्भिस हुँदैछ। सर्वोदय यति बेला अङ्क प्राप्त गरेको छ अमरसिंहले र अङ्क भएको छ 17-11। अमरसिंहबाट सर्भिस भएको छ।
अमर सिंहको राइट स्थानमा भएकोले एक अङ्क फेरि।